ए सुबुक्यामा, ए सुबुक्यामा, ए कहाँ छ ए?
के हो?
देख्नु पऱ्यो को आएको छन् मान्छे। नमस्कार गर।
कुन त ती?
हातौँलो यत्रो क्यामेरा समाएको छ, तिनले क्यामेरा समाएको छ, को हुन् किन भन्दी? पत्रकार हुन्, पत्रकार हाम्रो इन्टरभ्यू लिन आएका।
ए नमस्ते नमस्ते।
हो, इन्टरभ्यू लिन आएका हुन्। भाइरल भयो भने उसो हुँदैन, घर आउँदैन पत्रकार।
शिवका बुवा, तिमी कैका लागि कमाउँदा हौ?
है कैको लागि कमाउन आउँछ यार? बा आमा, छोराछोरी, भाइ बहिनी तेरो लागि कमाउँदो, अरू कैको लागि कमाउन आउँछ?
त 500 रुपियाँ माग्यो भने हग्न बसेर खापडो के लगाउँदा हो त?
कठै दैन यही गाउँका मान्छे घर घर बाख्रा पाटो काट्यो हो दसैँका बेला। ल शिवको बा एक फुलको खाइजा भने किन कन एकाले त भन्नु हो, पखन तम्रो बाबा। अब भोलि म यत्रै राँगो ढलाउने, यत्रै राँगो उही त हेर्ला न चाहिँ कसरी खाँदा नि पनि बिचारे त।
के अब के चिल्लाउँदा हौ?
अरे यार यति बिना गाउँका मान्छेले बाख्रो काट्यो, ल शिवको बा भने एक फुलको मासु खाइजा कसले भन्ने यार?
हाम्रा घरमा काटेको छैन नि छकाल त्यो त बाख्रो।
चुप्प लाग, त्यसरी भन्दैन। त्यो मासु हामी भोलिसम्म पोहोरसम्म खुवाउँदै रह्यो कि अहिले बाख्रो काटेछ थापाले सबै आउने खान लाग्ने नै त। चोखेर पुरी जा आउँदैन। औ तम्रो बाबा पख रागो काट्ने भोलि रागो यत्रै यत्रै यत्रै। औ
दर्शकबिन, यति बेला हामी एउटा भाइरल जोडीसँग अन्तर्वार्ताको लागि कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 को नयाँ बस्तीमा पुगेका छौँ। शिवका बुवा र शिवका आमाको रूपमा चर्चित अनुहार हामीसँग हुनुहुन्छ। उहाँहरूले विश्वका थुप्रै नेपाली नागरिकहरूले उहाँहरूको भिडियो रुचाउँदै आउनुभएको छ। उहाँलाई फेसबुकमा अभिनाश सिँह भनेर चाहिँ सर्च गरेर भेटाउन सक्नुहुन्छ भने हामी उहाँहरूसँग विशेष गरी कुराकानी गर्छौँ। यो सामाजिक एउटा कार्य पनि हो, समाजमा भइरहेका गतिविधिलाई भिडियोको मार्फत समाजलाई देखाइराख्नु भएको छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर धन्यवाद छ तपाईँलाई पनि, यति दुःख कष्ट गरेर यहाँसम्म पुगिदिनु भयो, यो साथको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
दर्शकहरूलाई लाग्न सक्छ नाम चाहिँ एउटा फरक छ तपाईँको भन्ने मान्छेले चाहिँ बुझिरहेका छैनन्। के नाम हो तपाईँको?
कस्तो छ भन्दाखेरि सर, अब हामीलाई चटक्कै यसरी भाइरल होला भन्ने पहिला लागेन हाम्रो।
तर अहिले चाहिँ तपाईँलाई शिवका बुवा भनेर चिन्छन्।
अहिले कस्तो छ भने हामी प्रवासमा बस्दाखेरि चाहिँ सबैले अब त्यो बुझेको कुरा हो, त्यसमा हामीले अलिकति आइडेन्टिटी कार्ड बनाउँछौँ, सबैले फरक नाम दिन्छौँ। त्यसैमा आधारमा पहिला मजाक मजाकमा अभिनाश सिँह नाम राखिहाल्यौँ। अब पछि थाहा भयो कि हामीले वास्तविक नाम राख्नुपर्छ भन्ने थाहा भयो। अब नेपालमा अब जन्मदर्तादेखि लिएर तपाईँको बसासराई नागरिकतामा अब पहिला हाम्रो डम्बर सिंह साउद रह्यो, त्यसपछि चाहिँ उनीहरूको आधार कार्डमा, त्यहाँको आधार कार्डमा चाहिँ अभिनाश सिँह रह्यो। त्यस कारणले गर्दा अब त्यो त्यति फरक भएको, बाँकी अन्यथा केही होइन। बाँकी अब दर्शकहरूले चिन्नु नै भएको छ, अब शिवको बुवा भनेर प्रख्यातै चिन्नुहुन्छ, यही नाम चाहिँ अब प्रख्यात रूपमा चलिरहेको छ भनौँ पहिचानको लागि।
अब उतापट्टि शिवकी आमा हुनुहुन्छ, उहाँको नाम पनि चेन्ज भयो?
नै चेन्ज त भया हो, अब त्यही त जन्मदर्तामा त मेरो कृतिकै छ, त्यसै घरमा त्यसै बोलाउँछन् काली भनेर, यहीँ
हजुर,
काली भनेर बोलाउनु।
पनि
ए काली हजुरले पनि भन्नुहुन्छ,
म मायाले काली भनेर बोलाउँछु, सबैले काली भनेर बोलाउँछन्।
तर उहाँ चाहिँ गोरै हुनुहुन्छ त।
अब एउटा मायाले हामीले काली भन्ने गर्छौँ उहाँलाई।
त्यसै त्यत्तिकै।
नाम चाहिँ उहाँको जन्मदर्तामा नि कृतिका साउद छ।
दर्शकबिन, भारतको दिल्लीमा कन्टेन्ट क्रिएटरको रूपमा काम गर्दै आउनुभएको थियो। अहिले भने दसैँ तिहार मनाउनको लागि नेपाल आउनुभएको छ। अहिले नेपाल र भारतमा चाहिँ कन्टेन्ट क्रिएटर अहिले यहाँ नेपालमा आएर पनि घरको विषयमा थुप्रै भिडियोहरू बनाइराख्नु भएको छ, हामीले पनि हेऱ्यौँ।
हजुर।
भारत र नेपालमा के फरक पाउनुभयो कन्टेन्ट बनाउँदाखेरिमा चाहिँ?
अब सर एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि, सोसियल मिडियामा कार्यरत संलग्न भइसकेपछि कस्तो हुन्छ भनेपछि कन्टेन्ट चाहिँ उत्पत्ति एउटा समय, परिस्थिति, सान्दर्भिक रूपले उत्पत्ति हुने रहेछ, बुझ्यो हामीले। प्रवासमा हुँदाखेरि चाहिँ हामी उता काम विशेष के काम गर्छौँ, हामीले कस्तो हिसाबले हाम्रो नेपालीहरूले चाहिँ परिवेश भइरहेको छ विदेशमा भन्ने खालका हामीले कन्टेन्ट क्रिएटर कन्टेन्ट बनायौँ र ती विषय उठायौँ। अब हामीलाई लाग्यो बिस्तारै अब यो मात्र नभएर अब गाउँमा पुगिसकेपछि गाउँको परिवेश देखाउनुपर्छ भन्ने मान्यता आउन साथमा यताका कन्टेन्ट उठायौँ हामीले। अब हर घरियासी कुरा हुन्छन्, घरियासी कुराहरूमा वाद विवाद हुन्छन्, छोरा बुहारी, बुहारी सासु बुहारीका भयो, छोरा आमाकाहरू भयो, गाउँका छरछिमेकका कुराहरू भयो, यी कुराहरूलाई चाहिँ समेटेर अब जानुपर्छ, केही नयाँ दिनुपर्छ दर्शकलाई। एउटै चिज दिँदाखेरि पनि मान्छे अब देखाउँछ यति मात्र आइरहेको छ, अरू केही गर्न सक्दैन भन्ने मनसाय हुन्छ।
त्यो कारणले अब नेपालमा आएका छौँ केही दिनको लागि, केही नेपालको परिवेश पनि देखाउनुपर्छ। हाम्रो सुदुरपश्चिमको हाम्रो भाषा जुन हामीले अछामी भाषा प्रयोग गरिरहेका छौँ त्यो भाषाले अझै चाहिँ अझ माथि पुर्याउनुपर्छ भन्ने मनसायले आफ्नो गाउँठाउँबाट नै प्रयत्नको हिसाबले चाहिँ अहिले नेपालमा हामी आएका छौँ सर।
तपाईँ धेरै चाहिँ अछामी भाषा प्रयोग गर्नुहुन्छ होइन?
एकदमै।
अछामी भाषा प्रयोग गर्दाखेरिमा चाहिँ नेपालमा थुप्रै जात जातिहरू हुनुहुन्छ, थुप्रै भाषाभाषी हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो भाषा कतिको रुचाउँछन्, के लाग्छ?
सुरु सुरुमा हामीले भिडियोहरू सुचारू गर्दा त धेरै मान्छेले भन्थे यो के बोलिरहेको छ, कहाँको भाषा हो, उडिसाको भाषा हो कि आफ्नो बङ्गाली भाषा हो कि भन्ने लाग्थ्यो होइन। त्यो भाषाले बिस्तारै हामीले बनाउँदै गयौँ, म लगायत अन्य साथीहरू पनि छन्, बनाउँदै गयौँ बनाउँदै गयौँ बनाउँदै गयौँ। अहिले केही हदसम्म नेपालीहरूले हाम्रो अछामी भाषाले बुझ्ने भइसकेका छन्। पहिले आउँथे टिप्पणीहरू, भाइ नेपाली भाषामा बनाउनु न, नेपाली भाषामा बनाउनु, हामीलाई पनि भिडियो हेर्न सहज हुन्छ भन्ने टिप्पणी आउँथे। मैले मनमा के ठाने भनेपछि नेपाली भाषा त प्रशस्त रूपमा हामीले बोल्ने नै छौँ, सबैले बुझ्ने नै छौँ होइन। हाम्रो नेपालभित्र पनि सुदुरपस्चिम प्रदेश छ, सुदुरपश्चिमभित्र अछाम छ, अछामभित्र हाम्रो अछामी भाषा छ एउटा भन्ने मनसायले हाम्रो भाषाले अगाडि बढाउनु भन्ने मनसायले मैले आफ्नो भाषाको उठान गरेँ र त्यो भाषाले अहिले प्रशस्त रूपमा भनौँ नि अहिले धेरैजसोहरूले चिन्छन्, धेरैजसोहरूले बुझ्छन् पनि, धेरैजसोले बोल्ने पनि प्रयास गर्छन्। बोल्न अलिकति असहज भए तापनि धेरैले बुझिरहेका छन् सर। अहिले मैले टिप्पणी हेरिरहेको छु।
तपाईँ अहिले कैलालीमा बस्नु भएको छ होइन, अछामको भाषा बोलिराख्नु भएको छ।
हजुर हजुर।
अब तपाईँहरू चाहिँ संवाद गर्दाखेरिमा चाहिँ सधैँ भनौँ खाना खाँदाखेरिमा अन्य कार्यहरू गर्दाखेरिमा चाहिँ आफ्नो चाहिँ भनौँ तपाईँको भाषामा चाहिँ शिवकी आमा भनेर चाहिँ कसरी बोल्नुहुन्छ?
यस्तो छ सर, अब हामी घरमा हुँदाखेरि चाहिँ हाम्रो अछामी भाषा बोल्छौँ होइन। ए सुबुक्यामा त्यो थालो ओड्डोकी ल्याउँदिए, ए सुबुक्यामा धैँ खाना हालिदिए भोक लाग्यो, हामी यही भाषा प्रयोग गर्छौँ। अब कोही अब जस्तै बाहिरको मान्छे आइहाल्यो जहाँ अलि नेपाली बोल्ने कोही हुन्छन् कि, अब चौधरी, हाम्रो चौधरी समुदायमा छौँ होइन, चौधरी समुदायको व्यक्तिसँग कुराकानी गर्दाखेरि उसले अछामी भाषा स्पष्ट बुझ्दैन होइन। उहाँसँग वार्ता गर्दाखेरि चाहिँ नेपाली भाषामा नै, किनभने अब शैक्षिक भनेको नेपालको अहिले हाम्रो नेपाली भाषामा नै छ, नेपाली भाषामा बोल्दा अनि उनीहरूसँग चाहिँ नेपाली भाषा बोलिन्छ। तर घरियासी हुँदाखेरि चाहिँ हाम्रो नर्मल जोसँग पनि हाम्रो गाउँघरमा छर छिमेक पल्ला घर काका, ओल्ला गरेको बाउजू, पल्ला गरेको जेठीज्यू, ओल्ला गरेको जेठानी, यसै भाषा बोल्छौँ हामीहरू।
अहिले चाहिँ जो सोसियल मिडिया सामाजिक सञ्जाल आइसकेपछि तपाईँहरू जस्ता कन्टेन्ट क्रिएटरहरू आइसकेपछि जुन नेपाली भाषा लोप हुँदै गएको छ, यो भाषा चाहिँ अहिले चाहिँ विश्व सामु पुगेको छ, तपाईँलाई के लाग्छ?
एकदम कस्तो छ भन्दाखेरि हाम्रो कारणले विश्वभर पुग्नुभन्दा पनि हामी जस्ता कोही व्यक्तिहरू छन् अहिले सोसल मिडियामा। अहिले नाम चाहिँ अब धेरैले हेरिसक्नु भएको होला, नाम चाहिँ ठ्याक्कै कसै कसैको लिन सकिन्छ, कसैको लिन सकिन्न। धेरै साथीहरूले अछामी भाषालाई मभन्दा पहिला नै धेरै साथीहरूले सुरुवात गरिसकेका छन् यो भाषाले उठाउनको लागि। नेपाली भाषामा त हामी बोलिरहेका छौँ, पढिरहेका छौँ। हामीले शिक्षामा 5-6 कक्षामा पढ्दाखेरि हामीले अछामी भाषा, मैथिली भाषा, मगर भाषा, राई भाषा, चौधरी भाषा हामीले अध्ययन गरेका छौँ होइन। अब सबैले आफ्नो भाषाले मान्यता दिइरहेका छन् होइन। नेपाली भाषा त हाम्रो राष्ट्रिय भाषा छँदैछ छँदैछ, त्यसले हामीले जति सम्मान गर्न सक्छौँ हामी पुग्दैन, हामी त्योभन्दा ठुलो सम्मान छ। तर आफ्नो भाषा हाम्रो सुदुरपश्चिमभित्र, हाम्रो नेपाल देशभित्र अछामी भाषा छ भन्ने एउटा सबैलाई लागोस् होइन। यो भाषा पनि एउटा छुट्टै पहिचान बनियोस्, योबाट सुन्दाखेरि एउटा आनन्द आओस्। तपाईँलाई पनि कहिले महसुस भएको होला, कुनै सहरमा जाँदाखेरि नेपाली नेपाली नै बोलिने बिचमा कसैले अछामीबाट बोल्दाखेरि एका छ काठौडा बन्न निको छ कि सुन्दाखेरि मनमा अर्कै तरङ्ग आउँछ कि ए यार अछामी कस्तो मजाले बोलेको भन्ने यो फिल आउँछ कि। यो अलिकति यो आनन्दतापना सबैले महसुस गरिराख्नु भएको छ दर्शकबिनहरूले। त्यसरी नै हामीले पनि त्यसरी मनोरञ्जन दिइरहेका छौँ यो भाषामा।
अहिले चाहिँ जसरी यो गर्नुभएको छ, अप्ठ्यारो कतिको लाग्छ यो भाषा बोल्न?
अप्ठ्यारो त केही लाग्दैन,
नि अप्ठ्यारो त खासै हामीलाई केही लाग्दैन हो,
किनकि हामी बोले आउँदा हो।
सधैँ बोल्नुहुन्छ?
सधैँ बोलेको हुन्छ हामीहरू।
जस्तो कि भारतीय नागरिकहरूसँग पनि कहिलेकाहीँ बोल्दा बोल्दै हिन्दी बोल्ने भए यो चाहिँ अछामी भाषा आउने त्यस्तो भएको छ?
त्यस्तो त भए छैन,
अब त्यस्तो त खासै हुँदैन। कति कतिखेर के हुन्छ भन्दाखेरि काम गर्दाखेरि उसले काम अडाउँछ हामीलाई होइन, अब उसको भाषाबाट रिसाउँदाखेरि चाहिँ उसले बुझिहाल्छ।
त्यही भएर आफ्नै भाषाबाट।
अनि हामी कस्तो गर्छौँ उनीहरूले यही आगामी हुन्डा फुन्डा जानले पर अछामा पर लेता हिलादो लेकिन स्वप्न आशा सुट्टा छन्, हामी अछामी भाषाबाट बोलिदिन्छौँ होइन। न उसले बुझ्छ न कसै धेरैले बुझ्छ, आफ्नो मनको सान्त्वना पनि मिलिहाल्छ। यस्ता भाषाहरू प्रयोग गरिरहन्छौँ हामी।
अनि जसरी अब तपाईँहरू चाहिँ बनाइराख्नु भएको छ, यहाँनिर चाहिँ शिवु चाहिँ हुनुहुन्न कि?
शिबु यता छ, शिबु शिबु छोरी आऊ त, यता आऊ त बेटा आऊ।
ए छोरी हुनुहुन्छ? शिबु भनेपछि हेर्नु शिबु पनि आइसक्नु भएको छ।
शिव ल नमस्कार गर सबैलाई,
शिबुकै
नमस्कार।
यहाँ सरलाई पनि नमस्कार गर।
नमस्कार सर।
ए
हजुरको नाम?
शुभ।
शिबु,
राम्रोसँग शिवानी कुमारी साउद भन।
शिवानी साउद।
शिवानी कुमारी साउद। कतिमा पढ्नुहुन्छ?
2।
2मा। हजुरको नाम चाहिँ अहिले विश्वभरि घन्किरहेको छ होइन?
सुन्नु भएको छ? किन गन्कियो?
भन, बुबा आमाको कारणले भन।
दर्शकबिन, शिबुकी आमा र बुवासँगै शिबु पनि अहिले हामीसँग आइसक्नु भएको छ। रमाइलो कुराकानी पनि भइरहेको छ र नेपाली भाषामा पनि एउटा भाषा अछामी भाषाबाट कन्टेन्ट क्रिएटर बनाएर अहिले विश्वभरि चर्चामा हुनुहुन्छ उहाँहरू तिनैजना। र धेरै भिडियोमा चाहिँ शिबुकी आमा र शिबुका बुवाले उहाँको नाम प्रयोग गर्नुहुन्छ। उहाँको नाम प्रयोग गरेपछि धेरै लाग्न सक्छ को हुनुहुन्छ, त्यसैले हामीले उहाँलाई चाहिँ बोलायौँ।
नमस्ते बाबा।
अब जसरी बनाइराख्नु भएको छ, अनि छोरीले के भन्छन्?
छोरीलाई पनि कुनै कुनै भिडियोमा त छोरीलाई पनि समावेश गरेको छु। अब जस्ता कन्टेन्ट हुन्छन्, अब कन्टेन्टको हिसाबले छोरीलाई पनि समावेश गरिरहेको छु। छोरीलाई पनि आनन्द आइरहेको छ। स्कुलमा कतै जाँदाखेरि बुबा मलाई सिब्बु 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 सबै सिब्बु भन्न थाले, जो पनि सिब्बु सिब्बु भन्न थाले भनेर भन्छ कि राम्रो लाग्छ भनेर भन्छ। उसले पनि एकदम खुसी लागिरहेको छ उसलाई पनि, होइन बाबु खुसी लागिरहेको छ हो?
कति वर्ष पुग्नु बाबु?
कति वर्ष भयो नाना?
8।
8 वर्ष पुग्नुभयो।
9 वर्ष रनिङमा छु है।
नेपालमै पढ्नुहुन्छ।
स्कुलको नाम के हो बाबा?
Shri Evergreen English School, Tikipur.
अनि तपाईँहरू चाहिँ अहिले चाहिँ अब भारत जाने छ प्लानमा हुनुहुन्छ कि अब नेपालमै यही कन्टेन्ट क्रिएटर भिडियोहरू निर्माण गरेर भनौँ आम्दानी गर्ने सोचमा हुनुहुन्छ?
अब आम्दानी भन्दा पनि अब हामी अब देश परदेशमा बसेर परदेशका पीडाहरू जुन हामीले भोगेका पीडाहरू देखायौँ, अब स्वदेश आएका छौँ, स्वदेशमा बसेर केही महिना बस्छौँ यता, केही वर्ष यताका केही हुन्छन् समाजमा सकारात्मक पक्ष छन्, समाजका नकारात्मक पक्ष छन्, यी कुराहरूलाई सकेसम्म, धेरै त सकिन्न, सकेसम्म उठाउने प्रयास गर्नेछौँ केही महिनाको परिधिभित्र।
तर एउटा पत्रिकाले छापेको थियो तपाईँको भनौँ यस्तो अवस्थामा हुनुहुन्थ्यो, अहिले चाहिँ यति राम्रो गर्नुभयो, अहिले चाहिँ यति भाइरल हुनुभएको छ, चाहिँ एउटा नामसँगै आम्दानी पनि गरिराख्नु भएको छ भन्ने एउटा पत्रिकाले केही महिना अगाडि छापेको देखाएको थियौँ।
हजुर हजुर
तपाईँको घर यहाँ हो भन्ने त हामीलाई पनि थाहा थिएन, त्यो पत्रिका पढिसकेपछि थाहा भएको।
हजुर।
र पहिला पनि तपाईँले चाहिँ एउटा चाहिँ भजनीबाट आवाज, भ्रष्टाचारका विरुद्ध आवाज पनि उठाइराख्नु भएको थियो अरे। त्यो आवाज सँगसँगै अहिले चाहिँ एउटा रमाइलो इन्टरटेनमेन्टतिर लाग्नुभयो, यो लाग्नुको कारण?
सर, समाजमा बसिसके पश्चात समाजको चिन्तन गर्नु एउटा असल नागरिकको दायित्व पनि हुन्छ। त्यस समयमा हामी प्रवासमा बसेको कारणले गर्दा देशमा व्यथिति भएको कारण, देशमा व्यथिति भएको देख्दा बाटा घाटा, नदी नाला, पाटी पौवाहरू अविकसित भएको देख्दा कता कता मनमा खिन्नता पलाउँथ्यो। त्यस समयमा मैले समाजमा केही परिवर्तन गर्न सकिन्छ, गर्नुपर्छ होइन, देश एउटै व्यक्तिले पनि परिवर्तन हुन्छ, देश सयौँ व्यक्तिले परिवर्तन हुँदैन भन्ने मैले केही यहाँका लेनिनका, मार्क्सवादका, माओवादका सिद्धान्तहरू मैले सिकेको थिएँ। अब धेरै शिक्षा शैक्षिक यात्रामा त्यति नसिकेको तापनि अब सामाजिक क्षेत्रमा भयो, इन्टरनेटको माध्यममा सिकेको थिएँ। त्यसै माध्यमद्वारा मैले समाज परिवर्तन गर्नुपर्छ, केही उठान गर्नुपर्छ भन्ने कुरामा चाहिँ समाजमा भएका विकृतिहरू, भ्रष्टाचारहरू गाउँमा भएका होइन, अब हुन्छ नि त, अब गाउँमा कतिपय कुराहरू पनि तस्करहरूका कुराहरू भए ती कुराहरू हुन गर्नु हुँदैन यस समाजमा, यस्ता कुराहरूले भोलिका हाम्रा नाबालक भाइ बहिनी छोराछोरीहरूमा असर पर्छ भन्ने मनसायले मैले उठान गरेको थिएँ एउटा। गर्दा गर्दै अब देशमा हाम्रो कस्तो छ, एउटा असल काम गर्ने, एउटा असल इमान्दारी काम गर्ने व्यक्तिहरूलाई प्रायःजसो हेपिएको देखिएको छ। त्यसै चपेटामा म परेँ। अब सबै चपेटामा पर्दाखेरि चाहिँ अब धाक धम्कीहरू आउन थाले, ल तँलाई यस्तो गरिदिन्छु, तँलाई उस्तो गरिदिन्छु भनेर दिन रात टर्चरहरू आउन थाले। त्यो आइसके पश्चात चाहिँ अब एउटा घरको जिम्मेवारी जेठो छोरो भएको कारणले गर्दा होइन, घरमा अब 4-5 भाइ बहिनीहरू पाल्नुपर्ने, बुबा आमाको जिम्मेवारी, अनि विवाह गरिसके पश्चात छोराछोरीको जिम्मेवारी काँधमा भएको कारणले मैले आफ्नो एउटा मेरो मार्ग, मैले सोचेको कामभन्दा पनि मैले परिवारको दायित्व सोचेँ। परिवारको दायित्व नै एउटा ठुलो अपरिहार्य मैले गर्नै पर्छ, उहाँको लागि मैले मर्नुभन्दा पनि जिउनु नै सबैभन्दा ठुलो कुरा भन्ने हिसाबले मैले त्यो बाटोलाई बिट मारेँ। र मेरो सामाजिक लगाव यति ठुलो भइसक्यो, यति ठुलो भइसक्यो, मैले अरू चिजमा ध्यानै गएन सर मेरो। हुन त कैयौँ व्यवसायहरू थिए, कैयौँ अरू काम पनि गर्न सक्थेँ, मैले कुनै अरू कम्पनीमा काम गर्न सक्थेँ, कुनै पत्र पत्रिकामा अन्य अरू कामहरू पनि गर्न सक्थेँ, काम धेरै अवसर आएका थिए। तर मैले सोचेँ अब त्यो क्षेत्रभन्दा पनि एउटा भिन्नै क्षेत्र, एउटा आफ्नो अलग्गै एउटा के बनिन्छ कि, हुन त अब मलाई थाहा पनि थिएन यसो बनिन्छ भन्ने, सङ्घर्ष गरिसके पश्चात फल आउँछ भन्थे सर। मैले सङ्घर्ष गरेँ, त्यसपछि यो हास्य क्षेत्रमा प्रवेश गरेँ।
प्रवेश गरेको झन्डै झन्डै 2 महिना पश्चात चाहिँ सम्पूर्ण हाम्रा दर्शकबिनहरूको साथ सपोर्ट पाइयो। त्यस पश्चात बिस्तारै बिस्तारै आम्दानी पनि हुँदै गऱ्यो, आर्थिक अवस्था पनि बिस्तारै बिस्तारै अहिले सप्रिँदै गएको छ। पहिले त अब नाजुक अवस्था थियो, घरयासी बस्नलाई बास, खानालाई घाँस, लाउनलाई कपासको अभाव थियो। अब अहिलेको समयमा जहाँसम्म ठिकठाकै छ, अब भगवान्को कृपाले दर्शकहरूको साथ सपोर्टले यहाँसम्म पुग्दासम्म चाहिँ अहिले सब भलाभली छ मेरो।
अनि श्रीमतीको साथ कतिको पाइराख्नु भएको छ?
एकदम सर, भन्छन् नि हरेक पुरुष हरेक महिलाको सफलतापछि, यो पुरुषको सफलतामा हरेक एक महिलाको हात हुन्छ भन्छन्। त्यसै गरी मेरी अब श्रीमतीको पनि एकदम साथ सपोर्ट छ यो कुरामा। अब भिडियो बनाउँदाखेरि भयो, अन्य सामाजिक कुराहरूमा भयो, कुनै पनि कुराहरूमा त्यस्तो छैन जस्तो भिडियोमा तपाईँले देख्नुहुन्छ। भिडियोमा हामी कन्टेन्ट बनाएर भिडियो बनाउँछौँ, तर वास्तविकमा चाहिँ हामी एकदमै अहिले 10 वर्ष भयो सर, यो म समाज यो अहिले तपाईँहरूको अगाडि भनिरहेको छैन, 10 वर्ष हुन थाले वैवाहिक गरेको, आजसम्म हामी श्रीमान श्रीमती बिच यस्तो झगडा भएको छैन जो कि मनमुटाव आओस्। सानातिना कुराहरू त अब भइरहेको छन् घर परिवारमा, तर जहाँसम्म भएकै छैन लाग्छ मलाई है।
कहाँ भयो अब?
यस्तै छ सर।
अनि कसरी मेमले चाहिँ सरलाई चाहिँ कसरी चिन्नुहुन्छ?
हाम्रो सर आरेन्ज पनि भनौँ, लभ पनि भनौँ।
हजुर हजुर।
आरेन्ज म्यारेज कसरी भन्दाखेरि बुबा आमाले उहाँलाई हेरेर आउनुभयो, आफ्नो संस्कृत हाम्रो सुदूरपश्चिमको के हुन्छ, माग्न जान्छन् छोराटी हेर्न जान्छन् भन्छन्। केटीलाई हेर्न गइन्, केटी हेरिसके पश्चात हेरेर आउनुभयो बुवा आमा, ल मैले फलानु ठाउँमा केटी हेरेर आइसकेको छु, आफ्नो चित्त बुझाएर आइहाल। अनि हेरेर गइयो, उता हेरियो भेटियो। उहाँ चाहिँ मुम्बईमा हुनुहुन्थ्यो पहिले, उहाँ घर चाहिँ यता बौनिया सडक बौनिया रानीकुण्ड बस्नु उहाँको माइती घर।
हजुर।
त्यहाँ जाँदाखेरि चाहिँ उता उहाँ चाहिँ अहिले उतिखेर चाहिँ मुम्बईमा थिइन्। मुम्बईमा फेरि बुवा आमाले भन्नु मुम्बई छिन् गरे तेरो श्रीमती उतै गइजा। अनि फेरि उतै भेटभाट भयो, भेटघाट गइसकेपछि नम्बर साटासाट भयो, कुराकानी भयो। कुराकानी गर्दा गर्दै बिचमा लभ भएको थाहा भएन। फेरि उनी नेपाल आइन्, अब मेरो मनले मानेन, म नेपाल आइहालेँ। उसले भने अब तमी मेरा पछि लागिगया, हट जनता हरेल्नु पऱ्यो। अनि त्यसपछि हामीले बिहे गरिहाल्यौँ। हजुर, एकदम कुशल, एकदम बढिया चलेको छ।
अहिले चाहिँ राम्रै चलिरहेको छ। अनि चाहिँ श्रीमानले चाहिँ यो कुराकानी गरिराख्दा चाहिँ अब तपाईँ चाहिँ कति माया गर्नुहुन्छ उहाँलाई?
गर्छु अब धेरै। ओके।
भन्नेको साध्यै छैन।
लाज के मान्दैछ त, माया गर्दैन भने गर्दैन भन्छ न। ठिक छ, चलिरहेको एकदम ठिक छ।
नै त्यस्तो केही छैन, अहिलेसम्म ठिकै छ मेरो हिसाबले।
अनि 5 वर्ष, हजुर, 5 वर्षपछि अहिले नेपाल आउनुभयो होइन,
अहिलेसम्म राम्रै पनि गरे खान।
हजुर, सँगै हुनुहुन्थ्यो आफ्नै सबै सँगै त।
म्याम पनि उतै जानुभएको थियो। तपाईँहरू चाहिँ भारतमा चाहिँ काम के गर्नुहुन्थ्यो? यसो दर्शकहरूलाई चाहिँ लाग्न सक्छ।
धेरै जसो दर्शकबिनहरूलाई देखिसक्ने भएको छ, तर देखेकै छन्।
देखेकै छन् अब
कार्यक्षेत्रभन्दा पनि मेरो अनुभवको हिसाबले मेरो रुचि भनेको जिन्दगीमा पत्रकारिताको एकदमै म पत्रकारिता यति रुचि राख्ने मान्छे हुँ सर। म प्रवासमा बसेर पनि त्यो समयमा भजनी नगरपालिकाका 9 वाडाका समाचार सङ्कलन गरेर इन्टरनेट माध्यमद्वारा सङ्कलन गरेर एउटा स्वतन्त्र नागरिक एकल आवाज थियो, त्यो आइडीद्वारा मैले सञ्चालन गर्ने गरेको छ एक्लैले कामको साथसाथमा। मेरो रुचि त्यहाँ थियो। अब परिस्थिति आफ्नो यो शैक्षिक योग्यता कम भएको कारणले गर्दा चाहिँ मैले एउटा पहिले होटलमा काम गर्थेँ, बिस्तारै चौकीदारी काम गर्न थालेँ एउटा सेक्युरिटी गार्डमा होइन। आफ्नो भन्न लजाउनु हुँदैन आफ्नो कामहरू। धेरै साथीहरू अब पहिले, अब त कसैले लुकाउँदैन, पहिले मान्छे इन्डिया गएर गाडी धुन्छु भन्ने लाज मान्थे, होटलमा काम गर्छु लाज मान्थे।
चौकीदारी भनेपछि डन्डा हान्ने काम।
नै अब
त्यस्तो होइन सर, एउटा सोसाइटी हुन्छ, बिल्डिङ एउटा सोसाइटी हुन्छ, सोसाइटीमा 20-22वटा फ्ल्याटहरू हुन्छन्।
ए हजुर।
अनि तल पार्किङमा चाहिँ अब गाडीहरू लाग्छन्, त्यो गाडीहरूको देखभाल गर्ने, गेट खोल्ने, गेटको देखभाल गर्ने, अनि पानी चलाइदिने, अनि त्यस्ता त्यस्ता कामहरू गर्नुहुन्थ्यो सर।
त्यो सँगसँगै अहिले भिडियोमा लागेको कति वर्ष भयो?
भिडियोमा ठ्याक्कै सर 1 वर्ष 4-5 महिना जति भयो।
अहिले एक वर्ष
कति कमाउनु भयो होला दर्शकहरूलाई लाग्न सक्छ?
त्यति साह्रो आम्दानी चाहिँ अब गरेको छैन होइन।
सुरुको पहिलो अहिले
र दुईवटा सुरुको आइडीमा चाहिँ आम्दानी भएन मेरो, 8-9 महिनासम्म आम्दानी भएन, त्यसपछि आम्दानी भयो। अहिलेसम्म जे भनौँ ठिकठाक छ। अहिले लगभग तपाईँको भनौँ नि 4-5 कट्टा जमिन किन्न सक्ने पैसा आए जति मान्नुहोस्।
4-5 कट्टा चाहिँ जमिन भनौँ किनिसक्नु भएको छ।
केही पैसा तयारी छ, केही पैसा जम्मा गरिसकेका छौँ, केही पैसा जम्मा गर्दैछौँ केही
तयारी छ।
अब चाहिँ नेपालमा पनि कन्टेन्ट मोनिटाइज भइसकेको छ, नेपालबाटै गर्नुहुन्छ होला।
दिनपछि। एकदमै अब कस्तो छ भनेपछि अहिले नेपालका आइडीहरूमा नेपालबाट ब्याङ्क खाताहरू एप्रुभ भएका आइडीहरूलाई सुचारू हुन्छन् कि भारतीय आइडीहरू कति सुचारू हुन्छन्, हामी परीक्षण गर्दैछौँ अहिलेमा। यदि भारतीयबाट चाहिँ मोनिटाइज भएका आइडीहरू पनि नेपालमा सुचारू हुन्छन्, कुनै पनि समस्या आउँदैन भनेपछि पक्का एकदम हामी नेपालमा बसेर काम गर्न चाहन्छौँ, यो त 100% हो एकदम।
हजुर। अनि नेपालमा चाहिँ विभिन्न ठाउँहरूमा जानुहुन्छ होला, हजुर एक्लै जानुहुन्छ कि म्यामलाई पनि लग्नुहुन्छ?
अब कस्तो छ भनेपछि घरको जेठी बुहारी परिन्, कहिलेकाहीँ नजान पनि सक्छिन्, कहिलेकाहीँ जान पनि सक्छिन्।
हजुर।
अब त्यो कन्टेन्ट, समय, परिस्थिति, घरको के हालत हुन्छ त्यसमा अब भर पर्ला सर, समय मिलाएर हुनुपर्ला त्यस्तै।
समय मिलाइकन अब जस्तो
एक रथको दुई पाङ्रा हुनुहुन्छ तपाईँहरू।
एकदम एकदम। अब कन्टेन्ट चाहिँ उहाँको मेरो प्रायः जसो उहाँ नभएर म छैन, म भएर उहाँ छैन होइन, दुइटैको कन्टेन्ट हामीहरू त्यस्तै हुन्छ। कन्टेन्ट के छ
तपाईँहरूले चाहिँ कन्टेन्ट तयार पारिसकेपछि अपलोड हुन्छ र धेरै दर्शकहरूले हेर्नुहुन्छ, दर्शकहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
एकदम 100मा 99% सकारात्मक आउँछ, रमाइलो लाग्छ सबैलाई
प्रत्येक भिडियोमा तपाईँको यो नेपाली टोपी, ढाका टोपी रहन्छ।
एकदम। पहिला पहिला के हुन्थ्यो सर, ढाका टोपी हाम्रो इन्डियामा बस्ने साथीहरू
कतिपयले चाहिँ भनौँ न ढाका टोपी लाउन हामीले पनि लजाउँछौँ, धेरैले लजाउनुहुन्छ, कतिपयले राम्रो देखिएन भनेर लगाउँदैनन्।
एकदम एकदम
तर
लाज लाग्थ्यो सर मलाई पनि स्वयं हो। केही वर्ष अगाडि ढाका टोपी लाउँदाखेरि चाहिँ ए यार यो कलिलो उमेरमा ढाका टोपी लाउनु उमेर हो तेरो, बुढेको छस्, हाम्रो सुदूरमा के बुढापाकाले पो लाउँछ नि त यो भन्ने लाग्थ्यो। अनि बिस्तारै हेर्दा हेर्दाखेरि यस्तो लाग्यो सर, ढाका टोपी त हाम्रो सानो, हामीले लगाउने लुगा हाम्रो इज्जत नाङ्गो शरीर ढाक्छ भने चाहिँ ढाका टोपीले हाम्रो देशको इज्जत बढाउँछ। त्यो लाग्यो मलाई। बिस्तारै पहिला पहिला भारतमा काम गर्दाखेरि सर लगाउँदाखेरि कसैले ढाका टोपी लगाएको देख्दा बहादुर भन्दाखेरि पनि मान्छे खिल्ली उडाउँथे, हे बहादुर भन्छ यो कस्तो खालको मान्छे हो भन्ने लाग्थ्यो। बिस्तारै बिस्तारै मैले म लगायत अन्य साथीहरू छन् होइन, हामीले लगाउन सुरु गऱ्यौँ। अहिले हरेक व्यक्तिले ढाका टोपीबाट नै भिडियो बनाइरहेका छन्, मैले देखिरहेको छु।
हजुर,
किनभने चाहिँ यो एउटा विकसित भनौँ नि, एउटा यो सकारात्मक पक्ष भयो ढाका टोपी हामीले लगाएर सुचारू गर्दाखेरि चाहिँ सबैले लगाउन थाले, ए ढाका टोपी लगाउनु पर्छ भन्ने मान्यता रह्यो क्या हामीहरूमा।
ढाका टोपीको चाहिँ बेइज्जत भयो भन्ने पनि छन् फेसबुकमा।
कस्तो छ ढाका टोपीको बेइज्जत भन्दाखेरि सर, यदि हामी
तपाईँहरू चाहिँ सँगै बनाउनुहुन्थ्यो, अर्को हाम्रो दीपक साउदजी पनि बनाउनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ बनाउँदाखेरिमा दीर्घ साउदमा चर्चित हुनुहुन्छ, अनि उहाँले चाहिँ धेरैले गाली गर्नुहुन्थ्यो कि तपाईँ पनि सँगै बनाउनुहुन्थ्यो नि एउटा भिडियो त मिलियनै कति मिलियन कति मिलियन धेरै मिलियन गएको थियो होइन।
एकदमै एकदम एकदम यस्तो छ सर, एउटा 92 पोइन्ट कति मिलियन गएको थियो भिडियो।
त्यो अब नेपालकै छ, अब चाहिँ फेसबुकले नै राखिदिएको थियो नाम होइन गुगलमा,
कस्तो छ सर, दीपक साउदलाई जति मैले चिनेको छु नजिकबाट, सायद दर्शकहरूले चिन्न सकेका छैनन् होला। मैले उसँग उठेको बसेको खाएको सम्पूर्ण चिजहरू मैले सँगै गरेको छु। दीपक साउद जस्तो मान्छे सायद मलाई यो जुनीमा मिल्न मुस्किलै होला। एकदम भलो मान्छे, त्यति राम्रो मान्छे, एकदम मनकारी मान्छे।
त्यति राम्रो मनकारी मान्छे।
अनि अर्को कुरा कस्तो छ भन्दाखेरि ढाका टोपीको विषय भन्दाखेरि कस्तो छ भन्दाखेरि सर, ढाका टोपी हामीले शिरमा ढाका टोपी लगाएको टोपी कताचित काम गर्दाखेरि खस्छ, दाउरा चिर्दाखेरि खस्छ, घाँट काट्दाखेरि खस्छ। त्यो खसेको कुराले लौ फलाना व्यक्तिले चाहिँ भिडियोमा देखाएको ढाका टोपी तल खसाल्यो, यो ढाका टोपी खसाल्नु हुन्न भन्ने कुरा उठाएर हुँदैन। ढाका टोपीको अपमान कहाँ हुन जान्छ भनेपछि सर, ढाका टोपीलाई गलत काममा हामीले प्रयोग गर्नु भएन होइन। जस्तै ढाका टोपी लगाएर हामीले कुनै अनैतिक कार्य गरेका छैनौँ होइन।
हजुर।
ढाका टोपी लगाएर हामी कुनै तल खस्दाखेरि खुट्टाले कुल्चेका छैनौँ, लात्तेले हिर्काएका छैनौँ, यो ढाका टोपीले हामीले चिरेका छैनौँ, जलाएका छैनौँ। ढाका टोपी हामीले खुट्टामा लगाएका छैनौँ, टाउकोमा लगाएका छौँ होइन। अब बदनाम भयो ढाका टोपीको भन्ने म साथीहरूलाई के भन्न चाहन्छु भनेपछि भिडियो बनाउँदाखेरि कताचित त खस्छ तल, एक क्लिप बनिसक्यो, जुन क्लिप पहिले बन्छ त्यस्तो क्लिप फेरि बन्दैन। हामीले के लाग्छ भनेपछि ढाका टोपी हामीले बदनाम गराउने चाहना होइन, त्योभन्दा राम्रो हामीले अरू आफूले मन परेको भिडियो सामाजिक क्षेत्रमा राख्न पाउनु भनेको आफूले राम्रो लाग्छ सर, दर्शकहरूलाई त राख्न लाग्ने नै भयो त्यो कुरा। ढाका टोपीको विषयलाई सबै दर्शकहरूलाई भन्न चाहन्छु, हामीले दीर्घ साउद लगायत हामीले त्यो नकारात्मक पक्षले हामी ढाका टोपी लिएका छैनौँ, सकारात्मक नै छ। अहिले पहिला भन्थे साथी दीपक साउदलाई, अहिले सबैले बुझिसकेका छन्। सायद दर्शकबिनहरूले अहिले कमेन्ट पनि गर्नुहुन्छ होला, आशा छ उहाँले बुझ्नुहुन्छ भन्ने पक्कै पनि। त्यस्तो चाहिँ भएको छैन अपमानित, हामीले सम्मानका साथ लगाएका छौँ ढाका टोपी।
अनि ढाका टोपी हाम्रो यो देशको पहिचान पनि हो भन्ने हो।
देशको मात्र होइन सर, एउटा विश्वव्यापी
हजुर।
शिरमा ढाका टोपी लगाएर कुन देशको मान्छे हिँड्छ? कुनै देशको मान्छे हिँड्दैन सर। अलिकति मुस्लिम समुदायमा उहाँले टोपी लगाउँछन्, त्यो प्रख्यातै छ, तर शिरमा ढाका टोपी लगाइसके पश्चात चिनिने भनेको नेपाल मात्रै हो। ढाका टोपी लगाएर कुनै पनि देशमा जानुहोस् के चिन्छ, ए युवा नेपाली, विदेशमा गएर युवा नेपाली, इन्डियाको आप नेपाली, कुनै पनि देश नेपाली भनेर चिन्छ। यो एउटा विश्वको सानो भनेर भन्छु सर म त। हामीलाई ढाका टोपी नेपालको मात्र होइन, हाम्रो त पहिरन हो, हाम्रो त संस्कृति हो, हाम्रो रिवाज हो होइन, हामीले एउटा यो देशको गहना हो। तर यो गहना नेपाल चिनाउने एउटा हाम्रो प्रतीक हो। जस्तै सर्वोच्च शिखरलाई चिनाएको छ, त्यसै ढाका टोपी लगाउने बित्तिकै ए यो नेपाली पक्कै पनि, मान्छेको अनुहारबाटै भनिदिन्छ कि यो नेपाली पक्कै पनि भनिदिन्छ। यो एउटा सानो हाम्रो नेपालको।
5 वर्षपछि आउनुभयो अनि आज दसैँको दिन भनौँ, आज चाहिँ भनौँ विभिन्न घर घरमा विभिन्न भनौँ पाठाहरू बाख्राहरू काटेर मनाउने गर्छन् होइन, तपाईँले कसरी मनाउनु भयो?
एकदम एकदम सर, नान नानको पाटो मैले पनि काटेँ सकाल, 4-5 किलोको पाटो काटेँ।
हजुर
अब धेरै दिनदेखि आमा पनि अब भन्दै हुनुहुन्थ्यो, धेरै दिनबाट आइज बेटा, तँसँग बसेर धेरै वर्ष भयो खाना नखाएको, बिहान काटियो, सबै साथीहरू गाउँका आए, अहिले पनि खाँदैछन् भित्र, आन्टीहरू खाँदैछन्, सबै खाँदै हुनुहुन्छन्। खाइयो रमाइयो, यही त हो परदेशीको खुसी भनेको। धेरै वर्षपछि आइयो, छर छिमेक बसियो, एकदम खुसी लागेको छ सर। यो दसैँमा धेरै वर्ष भयो दसैँ मनाउन नपाएको पनि यो वर्षमा सँगै बसेर एउटा भगवत मातालाई बलि चढाइयो। खास रूपमा हेर्ने हो भने चाहिँ अहिलेको जेनेरेसनको हिसाबले चाहिँ यो अहिले मान्यता नदिएलान्, तर अब हामी रूढिवादी परम्पराका, हामीले संस्कृति मान्ने, हामीलाई संस्कृति पनि चाहियो होइन, सुदुरपश्चिमको त्यो संस्कृतिको हिसाबले मनाइयो सर।
हजुर हजुर। अनि धेरै दर्शकहरूलाई लाग्न सक्छ घरमा चाहिँ उहाँको को को हुनुहुन्छ भन्ने लाग्न सक्छ होला, कति हुनुहुन्छ घरमा, कसरी चाहिँ चलाइराख्नु भएको छ, के छ, को को हुनुहुन्छ?
अब घरमा हाम्रो अब ठुलो बुवा ठुलो आमा हुनुहुन्न, मेरो ठुलो दादा हुनुहुन्छ, रोमनिया हुनुहुन्छ।
हजुर
अनि ठुलो बुवाबाट चाहिँ माइलो भाइ अहिले केरलामा काम गर्छ। अनि हाम्रो बुवाको दुईवटा भाइ, अनि हाम्रो कान्छो बुवाको चाहिँ मेरो बुवाको म जेठो छोरो, अनि एउटा मेरो माइलो भाइ छ, ऊ अहिले दिल्लीमा होटलमा काम गर्छ।
हजुर हजुर।
त्यस पश्चात चाहिँ अब एउटा बहिनी छ मेरो, त्यसपछि कि एउटा मेरो बहिनी छ, बहिनी पश्चात चाहिँ एउटा साइलो भाइ छ, साइलो भाइपछि फेरि एउटा कान्छो भाइ छ। अनि अब एउटा उपेन्द्र साउ छ हाम्रो भाइ, ठुलो बाबाटीको कान्छो भाइ, ऊ पनि अहिले त्यो म दिल्लीमै काम गरिरहेको छ। अनि अब मेरी अर्धाङ्गिनी भइहालिन्, छोरी सिब्बु भइहालिन्, सिब्बुकी बहिनी सानी एउटा वामिका छ। अनि अब ठुल्दाइले बिहे गरेको छ, ठुल्दाइको परिवार धनगढी बस्छ। अनि ठुलबुवाबाट माइलो भाइ चाहिँ पहाड बस्छ। अनि सबै छुटेका छैनौँ, सँगै छौँ हामीहरू।
घर चाहिँ परिवार चाहिँ ठुलो छ भनौँ, खाना पकाउनु त अप्ठ्यारो हुन्छ होला।
एकदम ठुलो छ हाम्रो परिवार। अब यस्तो छ सर, अब ठुलो भाउजूहरू धनगढी बस्नुहुन्छ, म पकाउनुहुन्छ, कान्छी अब उता पहाड बस्नुहुन्छ, म पकाइहाल्नुहुन्छ।
हजुर
अब कान्छो भाइको श्रीमती प्रवासमा छन्, उहाँ बनाउन्छन्। अब हामी यता छौँ, अलग अलग चुलो अलग अलग छ, तर घर चाहिँ अब कुनै अब तिहारमा भयो सबैहरू सँगै हुन्छौँ, सँगै खान्छौँ।
हजुर। अनि चाहिँ हामी अब कार्यक्रमको अन्त्यमा पनि छौँ।
एकदम
अन्त्यमा चाहिँ उहाँले पनि बोल्नु भएको छैन होइन, के भन्नुहुन्छ हजुर?
एकदम एकदम। तपाईँ के भन्नुहुन्छ दर्शकहरूलाई?
धेरै दर्शकले हेर्दै हुनुहुन्छ, भिडियोमा चाहिँ एकदम रमाइलो इन्टरटेनमेन्ट दिइराख्नु भएको छ, समाजका विषयमा घटनाक्रमहरूलाई सामाजिक सञ्जाल कन्टेन्ट क्रिएटरको रूपमा गरिराख्नु भएको छ, के भन्नुहुन्छ लाखौँ करोडौँ दर्शकलाई?
के भन्न चाहनु म त्यही पनि thank you, मलाई यति अगाडि बढाइदिनु भएको।
अब
अनि हामी जमाईलाई अझ पनि हामी बनाउँछौँ भिडियो, फेरि पनि साथ सपोर्ट गर्दै गर्नु होला। त्यति नै।
च्यानलको नाम चाहिँ के रहेको छ तपाईँको?
मेरो युट्युबमा चाहिँ पश्चिमी तड्का छ।
हजुर
अहिले युट्युबमा मैले त्यति खासै सुचारू गरेको छैन। अब एउटै प्लेटफर्ममा सफलता पाइसके पश्चात फेरि अर्को प्लेटफर्मतिर लागौँ भन्ने मेरो मनसाय हो। दुईवटा डुङ्गामा चढ्दाखेरि चाहिँ खस्किन्छ, ढल्न सकिन्छ। पहिला एउटै मार्ग सिधा गरौँ भन्ने मेरो मनसाय हो। बाँकी अब अन्तिम चरणमा छौँ। जसरी हामीले आफ्नो संस्कृति आफ्नो भाषालाई मान्यता राख्दै अहिले सामाजिक सञ्जाल मार्फत देशभर भनौँ नि विश्वभर हामीले फैलाउने प्रयास गरौँ। त्यसै गरी सम्पूर्ण दर्शकवृन्दहरूले नलजाएर नहिचकिचाएर आफूभित्र जे छ, तपाईँभित्र कसै न कसैभित्र केही न केही कला हुन्छ सर। हामीसँग गला छ र कला पनि छ। गला भएको मान्छेसँग कला अवश्य हुन्छ। हामीले त्यो कला देखाउने, पहिलेको जमाना सडक नाटक गर्थ्यौँ होइन, सडक नाटक गर्थ्यौँ, अन्य कुनै टेन्टमा काम गर्थ्यौँ। यति पनि होइन सर, 20 रुपियाँ 100 रुपियाँ टिकट कटाएर हामी एउटा स्टेजमा गएर नृत्य देखाउँथ्यौँ हामीले आफ्नो नृत्य होइन, तैपनि कयौँ 50-60 जना मात्र देख्थे।
हजुर
अहिलेको समय छ, सामाजिक सञ्जालको समय छ, इन्टरनेटको माध्यम छ, हरेक प्लेटफर्महरू छौँ। तपाईँसँग जे छ, जुन माध्यम टिकटकमा देखाउनुहोस्, युट्युबमा देखाउनुहोस्, इन्स्टाग्राममा देखाउनुहोस्, फेसबुकमा देखाउनुहोस्, कुनै पनि माध्यममा देखाउनुहोस्, सबै सकारात्मक समाजलाई एउटा असल प्रभाव पार्ने कुराहरू, ती कुराहरू ल्याउनुहोस्। ती ल्याइसके पश्चात तपाईँले सफलता त भन्ने कुरो के हो सर, आज होइन भोलि मिल्नेछ, भोलि होइन पर्सि मिल्नेछ, सङ्घर्ष गरिसके पश्चात अवश्य मिल्नेछ। एक वर्षको मौसममा चाहिँ दुईवटा बाली हुन्छन्, धान हुन्छन्, गहुँ हुन्छन्, चटक्कै आउँदैन, 6 महिना पर्खिनुपर्छ हामीले, होइन। यसै गरी जिन्दगीकै एउटा मोड हो यो। हामीले कुनै पनि प्लेटफर्ममा काम गर्दै गरिराखौँ, कुनै पनि जुन भाषा होस्, जुन संस्कृति होस्, तपाईँको संस्कृति के छ, तपाईँले कसरी मनाउनुहुन्छ, होइन। तपाईँको संस्कृति अरूले पनि देखो नि, ए फलानाको मगरको संस्कृति यस्तो रहेछ, राईको संस्कृति यस्तो रहेछ, अछामीको संस्कृति यस्तो रहेछ, चौधरीको संस्कृति यस्तो रहेछ, अब क्षेत्री बाहुनहरूको संस्कृति यस्तो रहेछ, होइन। हुन त सबै नेपाली हो, नेपालीभित्र पनि हरेक मान्छेको हरेक जात जाति, होइन, जात जातिको हरेक संस्कृति छ, होइन। त्यही हिसाबले आफ्नो तरिकाले प्रस्तुत गरौँ। प्लेटफर्म छँदैछ, होइन, निःशुल्क छ, तपाईँले पैसा लाग्दैन, भिडियो बनाउनुहोस्, एडिट गर्नुहोस्, राखिदिनुहोस्, भिडियो बनाउने एडिट गर्नु राखिदिनुहोस्, सजिलो माध्यम छ। अहिलेको व्यवसाय पनि यही हो, तपाईँको चित परिचित गराउने पनि यही हो, एउटा संस्कृति देशको पहिचान जगेर्ना गर्ने पनि यही हो। सम्पूर्ण दर्शकहरूलाई भन्न चाहन्छु, केही गर्नुहोस्, आफ्नो काम त छँदैछ। तपाईँ शिक्षामा अवधित हुनुहुन्छ, पढाइ गर्दै हुनुहुन्छ, पढाइका कुराहरू राख्नुहोस्, कुनै कृषि काम गर्दै हुनुहुन्छ, कृषिका कुराहरू राख्नुहोस्, होइन। कुनै पनि काम व्यक्तित्व रूपमा भिडियो के भन्छन् तपाईँको पिक्चर ल्याएर, पिक्चर हेरेर, सिरियल हेरेर ती हेर्नुभन्दा ती हेरिसके पश्चात त्यसबाट तपाईँले सिकेको ज्ञान के छ त त्यो प्रस्तुत गर्नुहोस्, देखाउनुहोस्, होइन। समाज परिवर्तन यसरी पनि हुन्छ भन्ने मेरो मनसाय छ। एकदम खुसी लागेको छ तपाईँहरूले यहाँसम्म आएर। हाम्रो सकभर हाम्रो पहिलो अन्तर्वार्ता हुनुपर्छ, अहिलेसम्मको जीवनको पहिलो अन्तर्वार्ता हुनुपर्छ। यी बिचमा हामीले केही अतिता नमिठा कुराहरू पनि भने होलान्, केही नजानेका होलान्। दर्शकवृन्दहरूलाई भन्न चाहन्छु, दर्शकवृन्दहरू कस्तो छ भनेपछि 20 मिनटको भिडियोमा 15 सेकेन्डको अलिकति स्क्रिप्ट उठाएर राखिदिन्छन्, पुरा भिडियो हेर्दैनन्, होइन। यो काम नगरिदिनु होला, होइन। भिडियोलाई पुरा हेरिदिनु होला, कुन प्रसङ्गमा कुन विषयमा के कुरा राखेको थियो भन्ने त्यो हेरिदिनु होला। अहिले अब भाइरल व्यक्तिको के हुन्छ भनेपछि कमी कमजोरीहरू पनि देखिरहेका हुन्छन्, त्यो कुराहरूलाई सबैले ध्यान राखिदिनु होला, ख्याल राखिदिनु होला।
जुन भजनी नगरपालिका डुबान क्षेत्र पनि हो, यहाँ थुप्रै ठाउँमा चाहिँ डुबान हुने गर्दछ। अनि यो विषयमा तपाईँले पहिला पनि विभिन्न भिडियोहरू प्रसारण गरिरहनु भएको थियो। अहिले चाहिँ अब यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ सरकारलाई? स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, तीन तहको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भजनी नगरपालिका हाम्रो कैलालीको एकदम भारतको सिमानामा जोडिएको। यहाँ वर्षनी हामीले मेहनत गरेर रोपेका धानहरू कमै साल हामीले धेरै नै भनौँ भने 2 सालमा 5 सालमा 1 वर्ष खान पाउँछौँ, 4 वर्ष खान पाउँदैनौँ। यो वर्ष अलिकति समयले साथ दिए, मौसमले साथ दिए भएन। यो विषयमा केन्द्रले पनि पहल गरिरहेको छ भन्ने कुरो सुन्नमा आउँछ, प्रदेशले पनि पहल गरिरहेको छ भन्ने सुन्नमा आउँछ, स्थानीय सरकारले त पहल गरिरहेको छ, होइन। यस विषयमा म के भन्न चाहन्छु भने हाम्रा जनप्रतिनिधि जुन स्थानबाट, जुन परिस्थितिबाट, जुन बगान क्षेत्रबाट निर्वाचित भएर अहिले जुन स्थानमा पुग्नुभयो, जुन ठाउँमा पुग्नुभयो, त्यो ठाउँबाट यसको लागि धेरै नभए पनि हामी किसानहरूको लागि अलिकति पहिलो चरणमा त मलको व्यवस्थापन, त्यस पश्चात चाहिँ बाढी रोकथाम। बाढी रोकथाम भनेको मुख्य विषय छ सर। त्यसको लागि एउटा कठोर एउटा दीर्घकालीन व्यवस्थापन गरिदिनुहुन्छ भन्ने म केन्द्र सरकार, प्रदेश सरकारलाई विनम्र अनुरोध गर्दछु। स्थानीय सरकार त अब स्थानीयहरूको ससाना कुराहरूको लागि भइहाल्यो, होइन, त्यति ठुलो भार अब उसमा परौँ भन्ने पनि छैन। केन्द्र र प्रदेशले यी कुराहरूलाई मध्यनजर गरोस्। हाम्रो यो बगान क्षेत्रको बारेमा पक्कै पनि यो पहल हुन्छ, बिस्तारै होला, तर अलिकति चाँडो हामी पनि यो स्थानमा हाम्रा बुबाजेले बसाइ गरेको जमिन हो, हामी बुबाजे रहँदासम्म उहाँलाई पनि अनुभव होस् नि, हाम्रो पालामा चाहिँ परिवर्तन भयो भन्ने मर्दाखेरि पनि उनलाई लागोस् भन्ने मलाई चाहना छ यो क्षेत्रको बारेमा।
अब तपाईँ जस्तै लाखौँ कन्टेन्ट क्रिएटर हुनुहुन्छ, तपाईँहरूले सरकारलाई कर पनि तिर्नुहुन्छ, कर तिरेपछि त्यो लाभ तपाईँहरूले पाएको हामीले देखेका छैनौँ।
एकदम।
सरकारलाई के भन्न चाहनुहुन्छ? जस्तै तपाईँ जस्तै लाखौँ कन्टेन्ट क्रिएटरले तपाईँहरूको हितमा, तपाईँहरूको पक्षमा, तपाईँहरूको यो विभिन्न सामग्रीहरू हुन्छ होइन, त्यो खरिदका लागि भन्ने अन्य के विषय तपाईँहरू के भन्न चाहनुहुन्छ सरकारलाई?
पछिल्लो चरण सायद सरकारले देखिन सकेको होला, युवाहरू जागेपछि देशमा के हुन्छ भन्ने माहौल।
हजुर,
कतिपयले यसलाई गलत नजरले हेऱ्यो होला, राजनीतिकरणले हेऱ्यो होला, तर यो आक्रोश थियो। राजनीतिकमा भएका युवाहरू पनि देशको नेपालकै हुन्, जेएनजी राजनीतिक बाहिरकाहरू युवाहरू पनि हाम्रा नेपाली नै हुन्। आक्रोश सबैमा छ, एक पार्टीको आक्रोश अर्को पार्टीमा छ, अर्को पार्टीको आक्रोश अर्को पार्टीमा छ, आक्रोश सबैमा छ, तर पार्टीले सबैलाई वञ्चित गराएको छ। म के भन्न चाहन्छु भने आगामी समयमा जुन जनताले जमिनको कर, खानाको कर, हरेक कुराहरूको कर तिरिरहेको छ। यी कर बापत जो अहिले प्रदेशले रेमिटेन्स तिरिरहेको छ होइन, समाजमा केही नभए पनि केही नगरिदिनुहोस् कि म यति भन्न चाहन्छु। हिँड्ने रोड, मेरो भने हिँड्ने रोड, पढ्ने शिक्षा होइन, यी दुई चिजको व्यवस्थापन मेरो क्षेत्रको बारेमा म भन्दैछु। हुन त अब हामी त्यति ठुलो पक्की रोड चाहियो हामीले, त्यो हामीलाई आशा पनि छैन होइन। अनि हामीलाई ठुलो एउटा पक्की घरहरू चाहियो, हामीले घरहरू बनाउँछौँ, हामीले विकास त्यो पनि झिलिमिली चाहियो त्यो पनि भन्दैनौँ। हामीले सहज वातावरण, हामी गाउँमा काम गर्नेहरूलाई सहज वातावरण मिलोस् होइन, हामीले गाउँको जीविका राम्रो जीविका पार्जन गरौँ भन्ने मनसाय हो। बाँकी सहरमा बस्नेहरूको लागि त अब सहरियाहरूलाई सोध्नु होला। तर बाँकी जो जेएनजीले जो अहिले आन्दोलन गर्यो त्यो आन्दोलन सकिएको छैन सर, अहिले त्यो निरन्तरता हुनेछ। अब स्थानीय स्थानीय तहमा जेएनजी युवाहरू गठन गर्नेछन्, स्थानीय तहलाई पनि चकचकाउनेछन्। यो मैले 4-5 वर्ष पहिला भनेको थिएँ, अहिले म एक युवा बोलिरहेको छु। भोलिको समयमा म जस्ता हजारौँ युवाहरू आउनेछन्, त्यतिको समयमा तपाईँ के गर्नुहुन्छ भन्ने मैले धेरै जनप्रतिनिधिसँग बहस पनि भएको थियो, आज त्यो भयो। र म अझ पनि यो भन्न चाहन्छु, यो जेएनजी पुस्ताले अहिले उपत्यकामा मात्र हमला गरेका छन्, तर अबको समयमा अब जनप्रतिनिधिहरूले जनताको मर्म बुझ्ने, जनताको सेवा सुविधामा कार्य नगरे बापत भोलिको समयमा स्थानीय तहका जेएनजीहरू पनि यसरी नै उचालिन्छन्। र ध्यानपूर्वक आगामी समयमा योजना ल्याउँदा, बजेट ल्याउँदा, विकासका गतिविधि ल्याउँदाहरूमा ध्यानपूर्वक ल्याउनु होला भन्न चाहन्छु।
जस्तो कन्टेन्ट क्रिएटरको लागि सरकारले विभिन्न तालिमहरू दिइरहेको हुन्छ, त्यो तालिमहरू चाहिँ पाइदिएको भए हुन्थ्यो, त्यस्तो के लाग्छ?
सबैभन्दा पहिला त हामीलाई यो इन्टरनेट माध्यमको सामाजिक सञ्जालको बारेमा अध्ययन गराइदिए हुन्थ्यो। सबैभन्दा पहिला मुख्य विषय सामाजिक सञ्जालको अध्ययन गराइसके पश्चात कन्टेन्ट त सामाजिक एउटा भन्छ नि, सामाजिक विषय पढिसकेको व्यक्तिले समाजमा के गलत के सही छुट्याइहाल्छ उसले। गहन गरेको व्यक्तिले सामाजिक विषय, सामाजिक भित्र विषयका किताब पढिसके पश्चात उसले समाजभित्रका के शब्दहरू छन् ती शब्द समाजमा कसरी प्रयोग गर्नुपर्छ भन्ने उसले गरिहाल्छ। सामाजिक सञ्जालको बारेमा हामीलाई जानकारी अलिकति हुन्छ नि, तालिम जस्ता कुराहरू भयो। अब खास रूपमा यी कुराहरू सिकाएपछि सिक्ने होइन, आफै मनोबल हुनुपर्छ होइन। तर सरकारले के पहल गरिदिनु पर्यो यसको व्यवस्थापन होइन। अब सामाजिक सञ्जाल मान्छे धेरै साथीहरू भन्लान् अब फेसबुकको पनि तालिम कस्तो गराउने कस्तो मान्छे सोध्ला, होइन फेसबुक मात्र होइन, इन्टरनेट माध्यम। मेरो भनाइ यो हो कि इन्टरनेट माध्यमबाट, जरुरी छैन कि फेसबुकबाट नै कन्टेन्ट क्रिएट हुन्छन् भन्नु छैन। युट्युबमा बनाऊ, तपाईँ एउटा चलचित्र व्यवसायहरूले पनि एउटा चलचित्र बनाउँछ, सर्ट भिडियोहरू बनाउँछ। धेरै हाम्रा महिला दिदीबहिनीहरूले अहिले बुहारी नाटक, छोरी नाटक हेरिरहनु भएको छन्, त्यो कसरी बनाउने हो होइन, एडिटिङको तालिमहरू भइहाले होइन, कुनै एप्लिकेसनको कसरी एडिट गर्ने, कम्प्युटर माध्यममा गर्ने कसरी गर्ने, कुन एपद्वारा गर्ने, यी थुप्रै तालिमहरू स्थानीय तहका सरकारले पनि गरिदिए बापत झन् सहज हुन्थ्यो। समाजमा एउटा नयाँ जेनेरेसनले नयाँ प्रविधिबाट, नयाँ प्राविधिक टेक्निसियनबाट रोजगार पाउने, स्वरोजगार पाउने एउटा अवसर पाउने थियो भन्ने मान्यता मलाई पनि छ र यो सरकारले पहल गर्नुपर्छ भन्ने मनसाय मेरो पनि छ, मनसायको एउटा अपेक्षा पनि छ, आशा पनि छ र अनुरोध पनि छ मेरो।
अन्तिममा मैले प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने अन्तिममा भन्न सक्नुहुन्छ।
अहिले त्यस्ता कुरा जे भइहाले, जीवनी कुराहरू भइहाले, सबै कुराहरू भइहाले। बाँकी दर्शकबिन छन्, दर्शकबिन तपाईँहरूका केही सवालहरू छन् भनेपछि टिप्पणी बक्समा सोधिदिनु होला, जसको जवाफ म सकेसम्म स्वयं आएर दिउँला, नसकेपछि म भिडियो बनाएर पठाइदिउँला, आया दुःख नमाने।
समय दिनुभयो यहाँलाई धन्यवाद छ दुवैजनालाई।
एकदमै तपाईँले यत्रो यत्रो मेहनत गरेर यति टाढाबाट यो विकसित भजनी नगरपालिका यस्तो बगान क्षेत्र विकसित ठाउँमा आएर हाम्रो अन्तर्वार्ता लिइदिनु भयो, जीवनको पहिलो अन्तर्वार्ता। तपाईँलाई एकदम हृदयदेखि हार्दिक आभार भन्न चाहन्छु। होइन, अरू के भन्ने?
धन्यवाद।
हस्, समय दिनुभयो धन्यवाद छ। हामीले विशेष गरी उहाँहरूसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिहरूसँग कुराकानी गर्नेछौँ। आजको यो कार्यक्रमबाट म बिदा हुन्छु। नमस्कार।